हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष क्लाइमेट सब्जेक्ट अन्तर्गतको Gone the Bull of Winter नामक आर्टिकल, जसलाई सुसन क्रेट र मार्क लुथरले लेखेका छन्, त्यस सम्बन्धी जानकारी लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। यस आर्टिकलमा अथर्सले बुललाई कसरी प्रेजेन्ट गरेका छन् भन्ने कुरा हेर्नुपर्छ। विशेष गरी त्योसँगै एन्थ्रोपोलोजिकल लेन्सबाट हेर्दा दुईवटा एङ्गलबाट हेर्नुपर्छ। एउटा पर्सपेक्टिभ क्लाइमेट चेन्जले लोकल कम्युनिटीको लाइफलाई कसरी असर गरिरहेको छ भनेर हेर्नुपर्छ भने एन्थ्रोपोलोजिकल लेन्सले कसरी असर गरिरहेको छ भन्ने कुराहरू मात्रै हेर्ने होइन, त्यसको सिम्बोलिक मिनिङ पनि हेर्नुपर्छ भनेका छन्। हामी प्रायः जसो लिटरेचर्स हेर्दा क्लाइमेट चेन्जको इम्प्याक्ट हेर्छौँ, यसले मान्छेको लाइभलीहुडमा कस्तो प्रकारको इम्प्याक्ट पार्यो अथवा मान्छेहरूको सर्भाइभ गर्ने स्ट्रेटेजिजमा कस्तो प्रकारको इम्प्याक्ट पार्यो भनेर हेर्छौँ। तर राइटर्सले ग्लोबल चेन्ज भनेको चाहिँ अल्टिमेटली लिङ्क टु कल्चर हो भन्छन्। एन्थ्रोपोलोजिस्टहरूले कल्चरलाई जेनरली मात्रै बुझेर हुँदैन, यसलाई इन्टरप्रिट गर्नुपर्छ, यसको बारेमा कम्युनिकेट गर्नु पर्यो भन्छन्। How people interpret the phenomena भन्ने कुरा र how people communicate information about it भन्ने कुराको साथै how people respond it भन्ने कुरा हेर्नु तथा बुझ्नुपर्छ। इन्टरप्रिटेसनले मेटेरियलिस्टिक एक्सप्लेनेसनको कुरा गरेको छैन, अब्जेक्टिभली फेनोमेनालाई हेर्नुपर्छ भनेको छैन, हामीले कसरी सब्जेक्टिभली फेनोमेनालाई बुझ्न सक्छौँ भन्ने कुरा गरेको छ। मिनिङ मेकिङ कसरी क्रिएट गर्दो रहेछ भन्ने कुरा हेर्नुपर्छ। यहाँ बुल कसरी क्लाइमेट चेन्जसँग जोडिएको छ, कसरी सिम्बलको रूपमा आइरहेको छ, अर्को कुरा कसरी मान्छेहरूले त्यो फेनोमेनालाई इन्टरप्रेट गर्छन् भन्ने कुरा हामीले हेर्नुपर्छ। गन the bull of विन्टरको बुल आफैमा as a symbol of season हो। विन्टरदेखि समरको ट्रान्सफर्मेसनलाई बुलले सिम्बोलाइज गरिरहेको छ। How people are communicating the environmental change in their surroundings. Vilui, VILUI, Vilui Sakha, SAKHA कम्युनिटिजहरू, विशेष गरी साइबेरिया कम्युनिटीले कसरी त्यसलाई बुझ्छन् र रेस्पोन्ड गरिरहेका छन् भन्ने पाटोलाई हामीले हेर्नुपर्छ। क्लाइमेट चेन्ज त भइरहेको छ, तर त्यहाँको कम्युनिटिजहरू प्यासिभ छैनन् भनिएको छ। भिलुई साखा कम्युनिटिजका पिपुलहरू नेटिभ हर्स एन्ड क्याटल ब्रिडर्सहरू हुन्। नर्थ इस्ट साइबेरियाका यी पिपुलले क्लाइमेट चेन्जलाई कसरी रेस्पोन्ड गर्छन् भन्ने पाटो हामीले हेर्दा क्लाइमेट चेन्जको इस्युजलाई हामी राम्ररी बुझ्न सक्छौँ। नर्मल्ली क्लाइमेट चेन्जको यो फर्स्ट जेनेरेसनको आर्टिकल वा राइटिङ मान्न सकिन्छ, किनकि यो बेला क्लाइमेट चेन्जको त्यति धेरै कुराकानी भइरहेको थिएन। पछिल्लो समयमा क्लाइमेट चेन्जको इस्युजको कुरा हुँदैन थियो, जहाँ सुसन क्रेटको आर्टिकलमा सुरु भयो। लोकल इफोर्ट अफ क्लाइमेट चेन्जले के बढी फोकस गरेको छ र लोकल एडप्टेसनहरूलाई अलि बढी फोकस गरिएको छ। सँगसँगै उनी के भन्छन् भने way to anthropological climate change रिसर्चमा यो एक्सन ओरिएन्टेड एप्रोच पनि हो। उनले विशेष गरी कल्चरल मोडलको कुरा गरेकी छन्। उनले पब्लिक एन्थ्रोपोलोजीको पनि कुराकानी गरेकी छन्। भनाइको अर्थ एन्थ्रोपोलोजी भनेको थ्योरिटिकल मात्रै होइन, यो इन्फर्मेसन कम्युनिकेट गर्ने कुरा पनि हो। क्लाइमेट चेन्जका इस्युहरू यस प्रकार रहेका छन्। How do we translate and advocate, educate, mediate between our research communities and the larger global craft community? अर्थात् एन्थ्रोपोलोजिस्टहरूले यो फेनोमेननहरूलाई बुझ्ने, त्यसको एडभोकेसी गर्ने, कम्युनिटीलाई एडुकेट गराउने र सँगसँगै त्यसको मेडिएट पनि गर्ने हो। रिसर्चर कम्युनिटी र लार्जर ग्लोबल सोसाइटीहरूको बिचमा क्लाइमेट चेन्ज यो भइरहेको छ भन्ने कुरा ब्रोकरको रूपमा मेडिएट गर्ने कार्य गर्नुपर्छ भनिएको छ। साथै राइटरले यहाँ थ्योरिटिकल फ्रेमवर्क पनि प्रपोज गरेकी छन्, कल्चरल मोडलको कुरा गरेकी छिन्। जेल ओघुवा भन्ने, JYL Joel OGHUHA अघुवा भन्ने साखा एल्डरको the age old story छ। अर्थात् the bull of विन्टरलाई साइबेरियाको कन्टेक्स्टमा टेम्परेचरलाई सिम्बोलिकली अहिलेको ग्लोबल क्लाइमेट सँगसँगै स्टोरीमाथि थ्रेट छ। क्लाइमेट चेन्जलाई उनीहरूको स्टोरीले कसरी कम्युनिकेट गर्छन् भन्ने कुरासँग हामीले जोडेर क्लाइमेट चेन्जलाई बुझ्नुपर्छ। स्टोरीमा bull of the winter early डिसेम्बरमा आर्टिक ओसियनबाट एराइभ गर्छ। यस बेला त्यहाँको टेम्परेचर कोल्डेस्ट अर्थात् -60 degree to 65 degree सेल्सियसदेखि लिएर -75 degree to -85 degree फरेनहाइटसम्म हुन्छ। एन्थ्रोपोलोजिस्टहरूको लागि ओरल मेथड डेटा चाहिन्छ। सरी, एन्थ्रोपोलोजिस्टहरूको लागि ओरल मेथड डेटा महत्त्वपूर्ण हुनुको कारण क्लाइमेट चेन्जको डेटाहरूको लागि एटलिस्ट 40 इयर्सको वा त्योभन्दा माथिको डेटा चाहिन्छ। जति सक्दो पुरानो डेटा चाहिने भएकाले इन्टरभ्यू र अब्जर्भेसनले मात्रै डेटाको त्यो ग्यापहरूलाई फुलफिल गर्न सक्दैन। त्यस सन्दर्भमा अरू प्रकारका डेटा चाहिने भएकाले त्यसका लागि मिथ अथवा ओरल ट्रेडिसन पनि महत्त्वपूर्ण हुन्छ। एन्थ्रोपोलोजीमा पार्टिसिपेन्ट अब्जर्भेसन एथनोग्राफीको इम्पोर्टेन्ससँगै ओरल ट्रेडिसन पनि किन महत्त्वपूर्ण हुन्छ भन्ने कुरा एन्थ्रोपोलोजिस्टहरूले हेर्नुपर्छ। बुल अफ the विन्टरले जनवरीको अन्तिमतिर बिस्तारै आफ्नो एउटा हर्न अर्थात् सिङ गुमाउँछ अनि फेब्रुअरीको लास्टतिर अर्को हर्न गुमाउँछ भन्छन्। एन्थ्रोपोलोजीलाई कतिले डेकोलोनाइजेसनको हिसाबले जानुपर्छ भनिरहँदा लोकल कम्युनिटीले त्यो क्लाइमेट चेन्जलाई वेस्टर्न साइन्सले जसरी बुझिरहेको छ त्यो फरक हुन्छ, तर त्यहाँ लोकल कम्युनिटीको अन्टोलोजी वा पर्सपेक्टिभ के छ, उसको एपिस्टेमोलोजी के हो अथवा उसले संसारलाई कसरी बुझ्दो रहेछ, कसरी उसले त्यो सिम्बोलिक पर्सपेक्टिभबाट इन्टरप्रेट गर्छ भन्ने कुरा बुझ्नुपर्छ। बुल रेगुलर आइरहेको थियो भनेको त्यो सिजन र उनीहरूको सोसियल लाइफ रिदमिक हिसाबले गइरहेको थियो भन्ने हो। मार्सल मौसको सिजनालिटी एन्ड सोसियालिटीको कुराकानीमा रिदम्समा गएको कुरा छ। स्टोरी अब चाहिँ बुल अफ the winter गयो भनेको छ। सरी, स्टोरीमा अब चाहिँ बुल अफ the winter गयो भनिएको छ। यहाँ बुल मात्रै गयो वा टेम्परेचर मात्रै बढ्यो अथवा घट्यो अथवा वार्मिङ भयो भनेको होइन। त्यो बुलले transformation of the symbolic culture and as well as their subsistence कल्चरलाई represent गर्छ। यहाँ राइटरले दुईवटा एप्रोचेसलाई फ्युजन गरेका छन्। Bull appear as a symbolic कल्चरका रूपमा र अर्को बुल एज अ सब्सिस्टेन्सको रूपमा देखा परेको छ। त्यो टेम्परेचरको कारण उनीहरूलाई उनीहरूको हर्सेस मेन्टेन गर्न च्यालेन्जिङ भइरहेको थियो। ग्लोबल क्लाइमेट्सहरू ऱ्यापिडली चेन्ज भइरहँदा त्यसले उनीहरूको सिम्बोलिक सिस्टमलाई असर गर्नुको साथै मेटेरियल कल्चर अर्थात् सब्सिस्टेन्स कल्चर वा इकोनोमीमा पनि इफेक्ट गरिरहेको छ। त्यसकारण यसलाई ब्रोडर कन्टेक्स्टमा हेर्दा ग्लोबल क्लाइमेट चेन्ज भनेको intimately and ultimately about the culture भनेर राइटर भन्छन्। क्लाइमेट चेन्ज भनेको कसरी यसले सिम्बोलिक मिनिङलाई असर गर्छ भन्ने हेर्नु हो। यसले दुईवटा कुरालाई ट्रान्सफर्मेसन गर्यो। यो अल्टिमेटली सिम्बलको कुरा हो, सब्सिस्टेन्स कल्चरको कुरा हो, मिनिङको कुरा हो। केथ बासुले कसरी नलेज प्लेससँग जोडिन्छ भन्ने कुरा गरेका छन्। हाम्रो नलेज प्लेससँग एट्याचमेन्ट हुन्छ भने त्यो भोलि प्लेस तथा इन्भाइरोमेन्टमा आउने चेन्जेसले गर्दा हाम्रो नलेज सिस्टममा कसरी ट्रान्सफर्मेसन ल्याइएको छ भन्ने कुरा हेरिन्छ। त्यसरी नै भिलुई शाखामा पनि ट्रान्सफर्मेसन अफ सिम्बल्स र हर्सेस तथा क्याटल ब्रिडर्सहरू भएकाले त्यो विन्टरले उनीहरूको इकोनोमीमा इम्प्याक्ट पारिरहेको छ। त्यसैले climate change is ultimately about the culture हो। यसलाई हामीले एज एन एन्थ्रोपोलोजिस्ट एप्लाइड हिसाबले इन्टरप्रेट तथा फेसिलिटेट गर्नुपर्छ, ट्रान्सलेट गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ, एडभोकेसी पनि गर्नुपर्छ। त्यसकारण सुसन क्रेट हामी एन्थ्रोपोलोजिस्टहरूले कल्चरल इम्प्लिकेसन अफ क्लाइमेट चेन्जहरू के हुनसक्छ भन्ने कुरामा फोकस गर्नुपर्छ अथवा क्लाइमेट चेन्जको कल्चरल मिनिङ के हुनसक्छ भन्ने कुरामा फोकस गर्नुपर्छ। एन्थ्रोपोलोजिस्टहरूका लागि थ्योरिटिकल फ्रेमवर्क के हुन सक्ला र अर्को त्यसलाई सपोर्ट गर्नका लागि हाम्रो अब्जर्भेसन अथवा इन्डिफरेन्स नलेज सिस्टमहरू कहाँ कहाँ के के छन् तिनलाई हेर्नुपर्छ र ती आएका नलेजहरूलाई त्यहाँ मात्र राख्ने होइन, एडभोकेट, कम्युनिकेट गर्ने र एक्टिभिस्टको रूपमा पनि ग्लोबल कन्टेक्स्टसँग कुराकानी गर्नुपर्छ। यसका दुई तिनवटा पाटाहरू छन्। यसको एकदमै थ्रेट सिम्बल्समा छ।
अर्को थ्रेट उनीहरूको सबसिस्टेन्स कल्चरमा छ। यो उनीहरूको भल्नरेबिलिटीसँग जोडिन्छ। क्लाइमेट चेन्जले कसरी उनीहरूको भल्नरेबिलिटिजलाई एन्हान्स गराइरहेको अर्थात् बढाइरहेको छ भन्ने कुरालाई लार्जर कम्युनिटीसँग जोडिएको छ भनेर हेरिन्छ, जुन कम्युनिटिजहरू नेचुरल रिसोर्सेससँग हाइली डिपेन्ड छन्। उनीहरू क्लाइमेट चेन्जसँग बढी भल्नरेबल हुन्छन्, किनकि क्लाइमेट चेन्जले एडजस्टिङ स्ट्रक्चरमा अरू इम्प्याक्टहरूमा इम्प्याक्ट पार्छ। यसरी हेर्दा क्लाइमेट चेन्जले अल्टिमेटली उनीहरूको भल्नरेबिलिटीलाई झन् बढाउँदै लगेको छ, रिस्क बढ्दै गएको छ। सेकेन्ड पाटो हामीले हेर्ने अर्का पाटाहरू छन्। एउटा चाहिँ एडाप्टिभ क्यापासिटिजहरू के छन्, अर्थात् त्यो कम्युनिटी सधैँ भल्नरेबल रहिरहन्छ त भन्ने कुरा हो। एडाप्टेसनको कुरा गरिरहँदा हामीले फोकस गर्ने कुराहरू कसरी उनीहरूले एडाप्ट गरिरहेका छन्, उनीहरूको पनि त कोपिङ स्ट्राटेजीहरू होलान्, ती कम्युनिटिजहरूले कसरी कोपिङ गरिरहेका छन् वा सर्भाइभ गरिरहेका छन्, त्यसलाई हेरेर उनीहरूको मिटिगेसनको पार्टलाई हेर्न सकिन्छ। Indigenous knowledge system, vulnerability mitigation जस्ता कुराहरू यस आर्टिकलभित्र रहेका छन्। यस आर्टिकलमा सिम्बोलिक मिनिङ बोकेको बुल कम्युनिटी पिपलको स्टोरी ओरल हिस्ट्रीसँग कसरी जोडिन्छ भन्ने कुरा देखाइएको छ। त्यो बुल विन्टर सिजनको सिम्बल हो र विन्टरबाट बिस्तारै देखा पर्दै गएर ठुलो हुँदै जाने लाइफ साइकललाई जन्मिन्छ, बढ्छ, बुढो हुँदै जान्छ र मर्छ भने जस्तै यो विन्टर सिजनसँग इन्टरकनेक्टेड भएको छ भन्ने देखाउँछ। दोस्रो, त्यसले उनीहरूको सबसिस्टेन्सीको इकोनोमीलाई पनि असर गरेको छ। त्यसकारण क्लाइमेट चेन्ज भनेको अल्टिमेटली एबाउट कल्चर हो। त्यो कल्चर भनेको बोथ सिम्बोलिक कल्चर र मेटेरियल वा सबसिस्टेन्स कल्चर हो। तेस्रो, एन्थ्रोपोलोजिस्टहरूको रोल एडभोकेसी गर्ने हो। त्यो राइटिङको माध्यम वा अरू प्रकारले हुनसक्छ। राइटरले पब्लिक एन्थ्रोपोलोजीको पनि कुराकानी गरेकी छन्। त्यो कुराहरूलाई हामीले फोरममा सुनाउने हो भनेकी छन्। थर्ड पोइन्ट चाहिँ एन्थ्रोपोलोजीको कुरा हुँदै गर्दा हाम्रो थ्योरिटिकल फ्रेमवर्क के हुन्छ भन्ने पाटोसँग पनि जोड्नुपर्छ। क्लाइमेट चेन्जको फन्डामेन्टल कन्सेप्टको कुरा गर्दा तिनवटा कन्सेप्टमा फोकस गर्छौँ। नम्बर 1, भल्नरेबिलिटीको कुरा गरिन्छ, किनकि सर्टेन ग्रुप वा सर्टेन कम्युनिटिजहरू अलरेडी मोर भल्नरेबल हुन्छ भनिन्छ र क्लाइमेट चेन्जले त्यसको स्टेज झन् बढाउँछ। नम्बर 2, भल्नरेबलको कुराकानी मात्र गर्ने होइन, एडप्टेसन र मिटिगेसनका कुराकानीहरू पनि गर्नुपर्छ भन्छन्। एडप्टेसन भनेको लोकल लेभलको कुराकानी हो भने मिटिगेसन भनेको चाहिँ लोकल लेभलभन्दा पनि एक्सटर्नल इन्टरभेन्सनको कुराकानीसँग अलि बढी कनेक्टेड भएर आउँछ। एडाप्टिभ क्यापासिटी भनेको resilience of human and non human systems हो। इकोलोजी र सोसाइटीलाई एकदमै आइसोलेटेड रूपमा हेर्न मिल्दैन भन्छ। सधैँ टेक्निकल कुराले मात्र गाइड गर्ने कुरा पनि होइन, बिलिफ सिस्टम पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण रेजिलेन्ससँग इन्डिजिनियस पिपलको रिचुअल्सको पाटो पनि हेर्नुपर्छ भन्ने छ। अनि लोकल पिपलको कोपिङ गर्ने मेकानिजम पनि हेर्नुपर्छ। उनीहरू क्लाइमेट चेन्जको भिक्टिम भएर पनि सबै कुरा छोडेर जाने कुरा हुँदैन। उनीहरूले नयाँ टुल्स, नयाँ टेक्नोलोजीका साथै इन्डिजिनियस नलेज तथा टेक्नोलोजीलाई रिफर्म गर्दै कोपिङ गरिरहेका हुन्छन्। उनीहरूले प्लान्ट्स, एनिमल्स, स्पिरिटहरू वा डेटिजहरूसँग एक प्रकारको रिलेसनसिप इस्ट्याब्लिस गरिरहेका हुन्छन्। यसरी सधैँ टेक्निकल क्यापासिटीको मात्रै कुरा नगरेर त्योभन्दा अलि फरक किसिमको क्यापासिटीको पनि कुरा गर्नुपर्छ। तर सँगसँगै हाउस होल्ड लेभल अथवा इन्टर हाउस होल्ड लेभलको उनीहरूको इन्टरेक्सनहरूलाई एडप्टेसन गर्नका लागि कसरी युज गरिरहेको छ भन्ने खालका मेकानिजमहरू पनि हामीले हेर्नुपर्छ। अर्को, रेजिलेन्सको कुरा गर्दा धेरैजसो टेक्निकल पाटोसँग अलि बढी जोडिन्छ। त्यसकारण मिटिगेसन गर्ने उनीहरूको स्ट्राटेजिज के हुनसक्छ भन्ने कुरा हेर्नुपर्छ। उनीहरूको सिस्टमभित्र एडप्टेसन गर्नलाई कम्युनिटी लेभलको उनीहरूसँग कस्तो प्रकारको पोटेन्सियल एबिलिटी छ भन्ने कुराकानीहरू छन्, त्यसलाई अलिकति अगाडि ल्याउनुपर्छ। एन्थ्रोपोलोजिस्टले उनीहरूको भल्नरेबिलिटी हेर्नु सेकेन्ड पाटो हो, किनकि उनीहरू ग्लोबल क्लाइमेट चेन्जसँग कोप गर्न अनेबल हुन्छन्। त्यतापट्टि हामीले अलि बढी फोकस गर्नुपर्छ।
उनीहरू मोर भल्नरेबल र मोर सेन्सिटिभ छन्, उनीहरू कसरी त्यस्ता भइरहेका छन् भन्ने कुराहरू हामीले हेर्नुपर्छ। अर्को कुरा, एन्थ्रोपोलोजिस्टहरूले त्यो भइरहेको कुराहरूलाई ग्लोबल डिस्कोर्ससँग अगाडि बढाउनुपर्छ। त्यो एउटा महत्त्वपूर्ण पाटो हो। हामीसँग अलि अर्लियर राइटिङ्सहरू भएकोले ग्लोबल चेन्ज सम्बन्धी रिसर्च र नलेज बिचमा अहिले एकदमै ग्याप छ। अरू कन्ट्रिजहरूसँग जोडेर हेर्दा हाम्रो नेपालको कन्टेक्समा हामीसँगको, विशेष गरेर एसिया कन्टेक्समा डेटाहरू एकदमै कम छन्। क्लाइमेट चेन्ज सम्बन्धी सफिसियन्ट मेटेरियल छैनन्। साइन्टिफिक डेटाहरूले त्यो कुरा भन्न सक्दैन। रिसर्चहरू एकदमै कम्ती छन्। साइन्टिफिक पर्सपेक्टिभका रिसर्च भएका भए पनि कम्युनिटी लेभलका डेटाहरू अझै पनि पर्याप्त रिसर्च भएका छैनन्। त्यसकारण एन्थ्रोपोलोजिकल राइटिङ्सले त्यस्ता रिसर्च ग्यापहरूलाई फुलफिलमेन्ट गर्न सक्छन्। क्लाइमेट चेन्ज हुनु भनेको टेम्परेचर बढ्नु अथवा प्रिसिपिटेसन प्याटर्नमा चेन्ज आयो भन्नु मात्रै होइन। यसलाई लार्जर कन्टेक्स्टसँग वा सोसाइटी र कल्चरहरूसँग कम्युनिटी कसरी बिलिफ सिस्टमसँग जोडिँदो रहेछ भन्ने कुरा हेर्नुपर्छ। खालि मान्छे र इन्भाइरोमेन्ट मात्रै जोडेर हुँदैन। बिलिफ सिस्टम, रिचुअल्सहरू नै कल्चरल मोडल हो। राइटरले पहिले आकाशका तारा चन्द्रमाहरू हेरेर वेदर प्रेडिक्ट गर्न सक्ने, तर अब त्यस्तो गर्न नसकिने कुरा न्यारेटरले बताएको पनि यहाँ उल्लेख गरेका छन्। वेदरलाई लोकल लेभलमा इन्डिजिनियसहरूले रिडिङ गर्ने सिस्टमहरू चेन्ज भएर गइरहेका छन्। उनीहरूले सानो सानो अब्जर्भेसन गरिरहेका हुन्छन्। उनीहरूको नलेज सिस्टम नेचरसँग रुटेड थियो। त्यो उनीहरूको एभ्रिडे लाइफसँग इम्बेडेड थियो। उनीहरूले वेदरलाई मात्रै पढेका, सरी, पढ्थे भनेको पनि होइन। इन्डिजिनियस नलेज सिस्टम र इन्भाइरोमेन्ट बिचको सम्बन्ध पनि कसरी त्यसले ब्रेक गरिरहेको छ, सोसियो इकोलोजिकल सिस्टमलाई त्यसले कसरी भत्काउँदैछ भन्ने कुरा यस आर्टिकलमा देखाइएको छ। उनीहरूको त्यो नलेज सिस्टम सब्सिस्टेन्स इकोनोमिक सिस्टमसँग कसरी जोडिएको थियो, त्यसमाथि कसरी थ्रेट क्रिएट गरिरहेको छ भन्ने लामो कन्टेक्स्टसँग हेर्न सक्नुपर्छ भन्ने कुरा यस आर्टिकलमा गरिएको छ। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र एन्थ्रोपोलोजी सम्बन्धी यस्तै जानकारीहरू लिनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।